एभी न्युज एट 7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सरकार अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ पार्न लागि परेको परराष्ट्र मन्त्री खनालको भनाई। सबै राष्ट्रसँग मैत्रीपूर्ण र सन्तुलित सम्बन्ध कायम गर्ने प्रतिबद्धता।
सार्वजनिक रूपको पद धारण गरेको पात्रहरूमाथि
नेपाली कंग्रेसको 15औं महाधिवेशनको प्रक्रिया औपचारिक रूपमा सुरु। वैशाख महिनाभरि सदस्यता अद्यावधिक र वितरण अभियान चलाइने।
21 चैतको 21 गतिबाट यो।
पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको काठमाडौँमा विरोध। कर खारेज गरेर मूल्य घटाउन माग। फेवाताल अतिक्रमण गरी बनाइएको घर टहरा भत्काउन सुरु। वैकल्पिक व्यवस्था बिना संरचना भत्काइएको भन्दै स्थानीय आक्रोशित। बहुमतको नयाँ सरकार गठन भएसँगै बुटवल धागो कारखानाले पुनर्जीवन पाउने आशा। उद्योगका मेसिन लगायतका संरचनाको अवस्था भने जीर्ण।
कम उत्पादन थियो र अहिले नयाँ।
र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफले कर्णालीलाई 10 विकेटले हरायो। गण्डकीसँग कोशी प्रदेश 39 रनले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं युएईमा नेपाली घाइते सम्बन्धी प्रसङ्गबाट। संयुक्त अरब इमिरेट्स युएईको अबुधाबी स्थित एक ग्यास केन्द्रमा इरानले प्रहार गरेको ड्रोन र मिसाइलका अवशेष खस्दा घाइते भएका 6 नेपाली उपचारपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। गम्भीर अवस्थामा रहेका एकजना पनि खतरामुक्त रहेका छन्। अबुधाबी स्थित नेपाली दूतावासका अनुसार 6 जना घाइते नेपालीको उपचारपछि डिस्चार्ज गरिएको छ। गम्भीर घाइते एकजनाको भने अस्पतालमै उपचार भइरहेको छ। दूतावासले घाइतेहरूसँग टेलिफोन मार्फत सम्पर्क राख्नुका साथै 4 जनासँग प्रत्यक्ष भेटेर अवस्थाबारे जानकारी लिएको जनाएको छ। घाइतेहरूको उपचार संयुक्त अरब इमिरेट्स सरकारको समन्वयमा भइरहेको पनि दूतावासले जनाएको छ। उपचाररत व्यक्तिको अवस्था सुधार हुँदै गएको र छिट्टै डिस्चार्ज हुन सक्ने सम्भावना रहेको पनि दूतावासको विज्ञप्तिमा उल्लेख छ। यसैबीच दूतावासले संयुक्त अरब इमिरेट्समा रहेका नेपालीलाई स्थानीय निकायले जारी गरेका सुरक्षा निर्देशन पालना गर्न आग्रह गरेको छ। आधिकारिक स्रोतबाट आउने सूचना मात्र विश्वास गर्न र सतर्क रहन पनि अनुरोध गरिएको छ। इरानबाट आएको मिसाइल र ड्रोनलाई निस्तेज बनाउने क्रममा टुक्राहरू खसेर उक्त घटना भएको थियो। शुक्रबार इरानबाट प्रहार गरिएका 18वटा ब्यालिस्टिक मिसाइल, 4वटा क्रुज मिसाइल र 47वटा ड्रोनलाई निस्तेज बनाइएको युएईको रक्षा मन्त्रालयले जनाएको छ। इरानले प्रहार गरेको ड्रोन र मिसाइलका अवशेष खस्दा एकजनाको मृत्यु भएको थियो। हब्सन ग्यास प्लान्टमा आगलागी हुँदा एकजना इजिप्टका नागरिकको मृत्यु भएको हो। घटनामा परी 2 पाकिस्तानी र 2 इजिप्टेली नागरिक घाइते भएका थिए। परराष्ट्र मन्त्री शिशिर खनालले असंलग्नता, सार्वभौमिकता, भौगोलिक अखण्डता र पारस्परिक सम्मानका आधारमा मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ बनाउन सरकार क्रियाशील रहेको बताएका छन्। शनिबार काठमाडौँमा सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रले संयुक्त रूपमा आयोजना गरेको एक कार्यक्रममा परराष्ट्र मन्त्री खनालले सबै राष्ट्रसँग मैत्रीपूर्ण, सन्तुलित र शान्तिपूर्ण सम्बन्ध कायम गर्ने वर्तमान सरकारको नीति रहेको बताएका हुन्।
भ्रष्टाचारसँग जोडिएका कुराहरूमा हामीले निर्मम तरिकाले छानबिन गर्छौँ र कुनै पनि व्यक्ति, पात्र र पद अथवा आफ्नो अथवा अर्काको भनेर हामी हेर्दैनौँ। कोही पनि व्यक्ति, कोही पनि पात्र 2046-47 पछि सार्वजनिक रूपको पद धारण गरेको पात्रहरूमाथि हामी छानबिन गर्छौँ र यदि कानुनले दोषी देखायो भने उहाँहरूलाई हामी संरक्षण गर्दैनौँ। हामीले स्पष्ट प्रतिबद्धता हामीले त्यो गरेका थियौँ। सरकार बनेको एक हप्ता भयो, हामीले हाम्रा प्रतिबद्धताहरू पुरा गर्न थालेको यहाँहरूले महसुस गर्नुभएको छ होला।
कार्यक्रममा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख ईश्वर कार्कीले अपराधमुक्त समाज निर्माणका लागि समुदायसँग मिलेर प्रहरीले काम गरिरहेको बताए।
सामुदायिक सेवा केन्द्रको कामप्रति जानकार हुनुहुन्छ। यो उपस्थितिले पनि मलाई गर्व महसुस भएको छ कि यसले डेलिभरी गरेका कामहरू पक्का पनि धेरै राम्रो छन्, सकारात्मक छन् र यो उपस्थितिले पुष्टि गरेको मैले महसुस गरेको छु। र यो सामुदायिक सेवा केन्द्र निकै लामो इतिहास भएको सामुदायिक सेवा केन्द्र रहेछ। अघि मैले केही समय अगाडि अध्यक्षज्यूसँग गफ गरेको थिएँ, करिब 54 सालदेखि यसले सेवा दिइरहेछ।
टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले टोखाको खानेपानी समस्या समाधानका लागि नगरपालिकाले सरकारबाट सहयोग चाहेको बताए। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री कल्पना शर्माले जनताको इच्छा पूरा गर्नेतर्फ लाग्न सरकारलाई सुझाव दिइन्। नेपाली कंग्रेसले औपचारिक रूपमा पार्टीको 15औं महाधिवेशनको प्रक्रिया सुरु गरेको छ। शनिबार पार्टी कार्यालय सानेपामा पूर्व निर्धारित तालिका अनुसार 15औं महाधिवेशनका लागि निर्वाचन क्षेत्रमा खटिने केन्द्रीय प्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रम आयोजना गर्दै औपचारिक रूपमा महाधिवेशनको प्रक्रिया सुरु गरेको हो। यसअघि कंग्रेस केन्द्रीय कार्यसमितिले चैत्र 21 गतेदेखि महाधिवेशन प्रक्रिया सुरु गर्ने गरी कार्यतालिका पारित गरेको थियो। महाधिवेशनको तयारीसँगै सांगठनिक विषय, नागरिकसँग निर्वाचनको समीक्षा र सामाजिक गतिविधिहरूलाई समेत एकैसाथ जोडेर अघि बढाउनको लागि प्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको महामन्त्री प्रदीप पौडेलले बताए। 77वटै जिल्लामा खटिएका प्रतिनिधिहरूले आगामी वैशाख महिनाभरि सम्बन्धित जिल्लामा पार्टीको सदस्यता वितरण अभियानलाई व्यवस्थित गर्ने, पुराना सदस्यतालाई अद्यावधिक गर्ने उनले जानकारी दिए।
15औं महाधिवेशनको जुन कार्यतालिका हामीले पहिले प्रकाशित गरेका थियौँ, त्यो कार्यतालिका अनुसार आज चैतको 21 गतेबाट यो प्रारम्भ हुने गरी हामीले प्रकाशित गरेका थियौँ। त्यसअनुसार आज चैत्र 21 गते हामीले सदस्यता अभियान सुरु गर्नका लागि 77 जिल्लामा नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधि तोकिएको छ। तोकिएका प्रतिनिधिहरूको जिम्मेवारीभित्र विभिन्न कामहरू पनि सँगसँगै तोकिएको स्थिति छ।
महामन्त्री पौडेलले वैशाख महिनाभित्र सदस्यता अद्यावधिक गर्दा कंग्रेस आईडी प्राप्त हुने स्थिति बनाएको र आईडी प्राप्त नभएका व्यक्ति आगामी महाधिवेशनमा सहभागी हुन नसक्ने बताए। लमजुङमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 11 जना घाइते भएका छन्। मृत्यु हुनेमा मर्स्याङदी गाउँपालिका 7 उस्ताकी 40 वर्षीय गंगा माया भन्ने त्रिवेणी गुरुङ र सोही ठाउँकी 35 वर्षीय पुष्पा घले रहेका छन्। सदरमुकाम बेसी सहरदेखि मर्स्याङदी गाउँपालिका 7 छिनखोलातर्फ जाँदै गरेको यात्रीवाहक बोलेरो जीप दुर्घटना भएको हो। ग 1 ज 6470 नम्बरको जीप शनिबार अपराह्न 4:30 बजेतिर उस्ता बेसीको उकालो घुमाउरो सडकबाट करिब 50 मिटर तल खसेको प्रहरीले जनाएको छ। घाइते सबैलाई उपचारको लागि बेसी सहरस्थित लमजुङ प्रादेशिक अस्पताल लगिएकोमा गम्भीर घाइते 3 जनालाई थप उपचारको लागि चितवन स्थित नयाँ मेडिकल कलेज पठाइएको छ। अन्यको बेसी सहर स्थित लमजुङ प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। लमजुङमा भएको दुर्घटनाका विषयमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता जीबी घिमिरे जोडिनु भएको छ। जीबी, दुईजनाको दुर्घटनामा मृत्यु भएको छ। अहिले अवस्था के छ, घाइतेहरूको उपचार कसरी भइरहेको छ, हामीलाई विस्तृतमा जानकारी गराउनुहोस्।
सदरमुकाम बेसीसरदेखि मर्स्याङदी गाउँपालिका वडा नम्बर 7 छिनखोलातर्फ जाँदै गरेको बोलेरो जीप उस्ता बेसीमा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने 13 जना घाइतेसहित 4 जना चाहिँ गम्भीर भनिएको छ र उनीहरूलाई चाहिँ अहिले चितवनको सीएमसी हस्पिटलमा रिफर गरिएको छ। उहाँका आफन्तहरू अहिले यो प्रादेशिक अस्पताल विस्तारमा जुन अस्पताल रहेको छ त्यहाँ उनीहरूको परिवारहरू एकदम आक्रोशित र गाडीले धेरै मान्छे हाल्यो र चाहिँ गाडीले यस्तो दुर्घटना गरायो भनेर एकदम आक्रोशितमा रोइकराइ गरिरहेका छन् भने कतिपय बिरामीहरूलाई अझै पनि थप उपचारको लागि चाहिँ कतै पठाउनु पर्ने हो कि भन्ने तरिकाले अहिले चाहिँ यहाँ प्रहरी प्रशासनदेखि लिएर सम्पूर्ण सुरक्षाकर्मीहरू चाहिँ यहाँ खटिरहेको अवस्था छ।
जस्तो अब यो जुन जीप दुर्घटना भयो, यसको प्रारम्भिक अनुसन्धानमा के कारणले भएको भन्ने विषयमा केही खुलेको छ?
यो प्रारम्भिक अनुसन्धानमा चाहिँ के खुलिएको छ भने यो कच्ची सडक हो, जुन मर्स्याङ्दी गाउँपालिकाको छिनखोला जाने सडक भनेको अधिकांश कच्ची सडक हो र त्यो कच्ची सडकमा अहिले यो विद्यार्थीहरूलाई पढाउन बस्ने जुन आफन्तहरू बच्चाहरूलाई को बिदा जुन परीक्षा सकिएपछि उनीहरू चाहिँ बिदा मनाउन घर जाँदै गर्दाको अवस्थामा उनीहरूले त्यो जुन क्षमताभन्दा बढी मान्छे हालेर लगिएको र त्यो उकालो घुमाउरो टर्निङ बाटोमा त्यो चाहिँ गाडीको पिकअप छुटेर चाहिँ नधानेको भन्ने प्रारम्भिक अनुसन्धान गरेको छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो लमजुङ खबरदाता जीबीए घिमिरे। लमजुङको उस्ता बेसीमा जीप दुर्घटना हुँदाखेरि दुईजनाको मृत्यु भएको छ भने चारजना गम्भीर रहेका छन् र घाइतेहरूको उद्धार गरी उपचारको लागि विभिन्न अस्पतालमा पठाइएको हामीलाई जानकारी गराउँदै अब लागौं बाँकी खबरतर्फ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफू पार्टीको कुनै पनि समूहमा नरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले आफूलाई सामाजिक सञ्जालमा संस्थापन इतर समूहमा रहेको भनेर प्रचार गरिएकोमा आपत्ति जनाउँदै कुनै पनि समूहमा नरहेको स्पष्टीकरण दिएका हुन्। आफ्नो लक्ष्य कंग्रेसलाई एक ढिक्का बनाउने रहेको जिकिर गर्दै उनले त्यसका लागि अन्तिमसम्म पनि प्रयास गर्ने बताए।
निर्वाचनले जुन हामीहरू पराजित भयौँ, स्विङ भोट भएको छ, भोट सिफ्ट भएको छैन। फरक छ स्विङ भोट र सिफ्ट भोटमा। यसचोटिको भोट स्विङ मात्रै भएको छ। अब सिफ्ट हुन चाहिँ हामीहरूले नदिउँ, त्यसमा हामीहरूले ख्याल गर्नुपर्ने आवश्यकता छ। पहिले पहिले हाम्रो लडाईँ वामपन्थीहरूसित हुन्थ्यो, सजिलो थियो। अबको लडाईँ लिबरल डेमोक्रेट्सहरूसित हामीहरूको लडाईँ छ।
नेता कोइरालाले प्रतिनिधि सभा निर्वाचनमा पार्टीको पराजयलाई स्विङ भोटको संज्ञा समेत दिए। निर्वाचनमा मतदाताले पार्टी नछोडी मत मात्रै फेरेको दावी गर्दै उनले अब मत सिफ्ट हुन नदिन नहुने बताए। नेता कोइरालाले अबको लडाईँ वामपन्थीसँग भन्दा पनि लिबरल डेमोक्रेट्सहरूसँग हुने भन्दै संगठन बलियो बनाउनु पर्नेमा जोड दिए। पोखरा महानगरपालिकाले फेवाताल छेउछाउमा अतिक्रमण गरी बनाइएका घर टहरा भत्काउन सुरु गरेको छ। महानगरपालिकाले आज बिहानदेखि डोजर लगाएर फेवाताल छेउछाउका टहरा भत्काउन सुरु गरेको हो। आज 32वटा टहराहरू डोजर लगाएर भत्काइएको महानगर प्रहरीले जनाएको छ। नेपाल प्रहरी सहितको सहयोगमा महानगरले टहराहरू भत्काउन सुरु गरेको हो। यसअघि नवगठित संघीय सरकारले नै फेवातालमा भएको अतिक्रमण हटाउने कार्य 3 महिनाभित्र सुरु गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले शासकीय सुधारको लागि तय गरिएका 100 कार्यसूचीमा फेवाताल अतिक्रमणको विषय उल्लेख गरिएको थियो। अदालतको आदेश अनुसार महानगरले तालको 65 मिटर क्षेत्र खाली गर्न काम अघि बढाएको छ। यसैबीच फेवाताल छेउछाउमा बनाइएका टहरामा डोजर चलाएपछि स्थानीयवासीले विरोध जनाएका छन्। शनिबार बिहानै महानगरपालिकाले अतिक्रमण हटाउने अभियान अन्तर्गत टहरा भत्काउन सुरु गरेपछि प्रभावित स्थानीयले सडक अवरुद्ध गर्दै विरोध प्रदर्शन गरेका हुन्। वैकल्पिक व्यवस्था बिना संरचना भत्काइएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। विरोधका कारण केही समय सडक आवागमन समेत प्रभावित भएको थियो। यसैबीच पोखरा महानगरपालिकाले फेवातालको मापदण्ड विपरीत निर्माण भएका बाँकी संरचना हटाउन 15 दिने अल्टिमेटम जारी गरेको छ। शनिबार एक विज्ञप्ति जारी गरी महानगरले भत्काउन बाँकी रहेका सबै संरचना 15 दिनभित्र हटाइसक्न अल्टिमेटम दिएको हो। तालको सीमाङ्कन कार्य सम्पन्न भइसकेपछि पनि सर्वोच्च अदालतबाट कायम गरिएको जल सतहको उच्चतम बिन्दुबाट 65 मिटरभित्र पर्ने क्षेत्रमा रातारात संरचनाहरू निर्माण भएको पाइएकाले पालिकाको गम्भीर ध्यान आकर्षण भएको सूचनामा उल्लेख छ। तोकिएको समयभित्र संरचना नहटाएमा महानगरपालिकाले कानून बमोजिम आफै हटाउने र सो क्रममा लाग्ने खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट सरकारी बाँकी सरह असुल उपर गरिने चेतावनी दिएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण दैनिक उपभोग्य वस्तुको समेत मूल्य वृद्धि हुन सक्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले महँगीको मार बन्द गर, पेट्रोल कर कम गर, मूल्य घटाएर जनतालाई राहत देऊ, पेट्रोलमा कर खारेज गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। राष्ट्रिय जेनजी नागरिक अभियान र कुशासन विरुद्धको महाअभियानको आयोजनामा भएको प्रदर्शनका सहभागीहरूले हाल पेट्रोलमा लगाउँदै आएको विभिन्न कर खारेज गरेर मूल्य घटाउनु पर्नेमा जोड दिएका थिए। 2066 सालदेखि बन्द रहेको बुटवलको धागो कारखाना हरेक सरकार परिवर्तनसँगै पुनः सञ्चालनको चर्चामा आउने गर्छ। तर वर्षौं बितिसक्दा पनि यो उद्योगले नयाँ जीवन पाउन सकेको छैन। पछिल्लो समय बालेन्द्र नेतृत्वको सरकार गठन भएसँगै फेरि एकपटक कारखाना सञ्चालनको बहस सतहमा आएको छ।
2047 सालमा स्थापना भई 2048 सालबाट विधिवत उत्पादन सुरु गरेको बुटवल धागो कारखाना एक समय पश्चिम नेपालको औद्योगिक पहिचानका रूपमा चिनिन्थ्यो। दैनिक 10 टनसम्म धागो उत्पादन गर्ने क्षमता बोकेको यस उद्योगले प्रत्यक्ष रूपमा करिब 1000 जनालाई रोजगारी दिएको थियो। तर कच्चा पदार्थको अभाव, राजनीतिक हस्तक्षेप र कर्मचारी आन्दोलन जस्ता कारणले अन्तत उद्योग बन्द हुन पुग्यो। हाल कारखानाको रेखदेखमा खटिएका पुराना कर्मचारी सुदर्शन यादवका अनुसार अब पुरानै शैलीमा उद्योग सञ्चालन सम्भव छैन। अहिलेको परिवेश अनुसार आधुनिक प्रविधि र व्यवस्थापन अपनाएर मात्रै यो उद्योग पुनः सञ्चालन गर्न सकिने उद्योगमा कार्यरत कर्मचारी यादव बताउँछन्।
मेरो भनाइ यो छ हजुर, खास गरेर यो कारखाना यो हालतमा सञ्चालन गर्न गाह्रै छ सर। किन यसको यो रोजगारमूलक संस्था टाइपको थियो के, कम उत्पादन थियो यसको हजुर। अहिले नयाँ टेक्नोलोजी आयो, कम जनशक्तिमा बढी उत्पादन, त अब यो चलाएर पेट पनि भर्दैन।
अहिले पनि धागो उद्योग अन्य स्थानमा सञ्चालनमा रहेकाले कच्चा पदार्थ आयात गर्नुपर्ने अवस्था छ। 3 सिफ्टमा मेसिन चलाएर सञ्चालन हुने कारखानामा अहिले 2 कर्मचारी मात्र छन् रेखदेखका लागि। कारखानाका मेसिनहरू पुराना भइसकेका छन्। पुरानै संरचनाबाट उद्योग सञ्चालन हुने अवस्था छैन।
नै मेसिन अब यस्तो छ हजुर, आरएक्स गाडी त रोडमा चलिराखेको छ नि, आरएक्स चलिराखेको छ मेन्टेनेन्स, तर त्यो के छ उसको एभरेज लेभल छ नि हजुर 40, अहिले मेन्टेनेन्स गरे पनि 38 दिन्छ, 30-32 दिन्छ। त्यस्तै यो पनि हो हजुर, पुरानो मोडल हो।
करिब 137 रोपनी क्षेत्रफलमा फैलिएको यस उद्योगका अधिकांश भौतिक संरचना जीर्ण अवस्थामा छन्। यद्यपि कारखानाको केही भागमा दंगा प्रहरीको बेस क्याम्प राखिएकोले बाहिरी क्षेत्र भने केही हदसम्म व्यवस्थित देखिन्छ। कोरोना महामारीका बेला यहीको मुख्य भवनमा अस्थायी कोरोना अस्पताल समेत सञ्चालन गरिएको थियो। लगानी संरचनातर्फ हेर्दा उद्योगमा नेपाल सरकारको करिब 59% स्वामित्व रहेको छ भने बाँकी लगानी सर्वसाधारण, जनकपुर चुरोट कारखाना, खेतान समूह र सल्ट ट्रेडिङको रहेको छ। पटक पटक पुनः सञ्चालनको चर्चा चल्दै आएको यो उद्योगका लागि करिब 50 करोड रुपैयाँ आवश्यक पर्ने अनुमान गरिएको छ। यदि सरकार र निजी क्षेत्रबीच सहकार्य हुन सके आधुनिक प्रविधि भित्र्याएर उद्योग सञ्चालनमा ल्याउन सकिने देखिन्छ। नयाँ सरकार गठन भएसँगै यो कारखाना सञ्चालनले पूर्ण जीवन पाउने आशा फेरि जागेको छ। एभिन्युज खबरका लागि बुटवलबाट दामोदर खनालको रिपोर्ट।
महोत्तरीको गौशाला बजार अनिश्चितकालीन रूपमा बन्द गरिएको छ। अतिक्रमण हटाउने क्रममा भेदभाव भएको आरोप लगाउँदै स्थानीय जनप्रतिनिधिले बजार बन्दको घोषणा गरेका हुन्। महोत्तरीको गौशाला नगरपालिका 5 का वडा अध्यक्ष ओमप्रकाश गुप्ताले बजार क्षेत्रमा अतिक्रमित जग्गा खाली गराउने क्रममा भेदभावपूर्ण गतिविधि भएको आरोप लगाउँदै गौशाला बजार अनिश्चितकालीन बन्दको घोषणा गरेका हुन्। बजारभित्र रहेका संरचना हटाउने क्रममा समान व्यवहार नगरिएको, केही व्यक्तिका संरचनामा क्षति पुर्याइएको भन्दै स्थानीय व्यापारी तथा व्यवसायीहरू आक्रोशित बनेका छन्। उनीहरूले आफ्नो माग सम्बोधन नभएसम्म बजार सञ्चालन नगर्ने अडान लिएका छन्। शनिबार गौशाला नगरपालिका कार्यालय तथा स्थानीय युवाहरूको संलग्नतामा केही संरचना भत्काइएपछि बजार क्षेत्र तनावग्रस्त बनेको छ। गौशाला बजार पूर्ण रूपमा बन्द रहँदा दैनिक उपभोग्य सामग्रीको आपूर्ति समेत प्रभावित भएको छ। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिकाले अदालतको आदेश विपरीत बाटो बनाउने नाममा आफ्नो घर भत्काएको आरोप स्थानीयले लगाएका छन्। हनुमाननगर कंकालिनी 3 पोर्ताहा निवासी बेचु कुइसियत यादवले नगरपालिकाले बलजफ्ती आफ्नो घर भत्काएको भन्दै न्याय दिलाइदिन सम्बन्धित निकायसँग माग गरेका हुन्। साबिकको पोर्ताहा गाविस वडा नम्बर 6 को किता नम्बर 21 को जग्गामा साबिकदेखि नै घर बनाएर बसोबास गर्दै आएकोमा नगरपालिका प्रमुख वीरेन्द्र माझीको नेतृत्वमा नगरपालिकाले बलजफ्ती भत्काएको उनको आरोप छ। वर्षौंदेखि आफ्नै जग्गामा बनाएको घर भत्काइदिएपछि पूरा परिवारै समस्यामा परेको यादवले बताए।
माझीले त्यहाँ बाटो विस्तारको क्रममा मेरो नोन्दनी जग्गामा रहेको घर जबरजस्ती बलपूर्वक बारम्बार उहाँले बलपूर्वक मेरो घर भत्काउन लागेको खण्डमा मैले सम्मानित कतै गुहार गरेँ, कतै गुहार सुन्ने अवस्था थिएन। त्यसो मैले सम्मानित अदालत पुगेँ। सम्मानित जनकपुर उच्च अदालतले हामीले निषेधाज्ञा जारी मैले मुद्दा चलाएँ। मुद्दा चलाएपछि अदालतले मलाई सम्मानित अदालतबाट आदेश भयो।
सार्वजनिक जग्गा हुँदाहुँदै बाटो बनाउने नाममा अदालतको आदेश विपरीत आफ्नो घर भत्काएको भन्दै उनले क्षतिपूर्ति सहित न्याय दिलाइदिन सम्बन्धित निकायसँग आग्रह गरेका छन्। यता हनुमाननगर कंकालिनीका प्रमुख वीरेन्द्र माझीले कानून अनुसार नै पोर्ताहा भलुवा सडक अन्तर्गत पर्ने बैजू कोइसियतको घर भत्काइएको दावी गरेका छन्। माझीले सम्बन्धित पक्ष 1.5 मिटर जग्गा खाली गर्ने सहमति विपरीत अदालत गएको र आफूहरूले पनि अदालतबाटै अनुमति लिएर बाटो फराकिलो गरेको बताए। बाजुराको मार्तडी कोल्टी सडक खण्डमा पर्ने बाउली खोला किनार अहिले पनि उस्तै छ। बगेको पानी, खोलाको गर्जन र बीचमै अलपत्र परेको एउटा अधुरो पुल। यो पुल केवल संरचना मात्र होइन, स्थानीयका लागि आशा र निराशा बीचको कथा बनेको छ। वर्षौंदेखि पुल निर्माण पूरा हुने प्रतीक्षामा बसेका स्थानीय प्रत्येक वर्ष वर्षायाम आउनासाथ त्रासमा बाँच्न बाध्य छन्। पटक पटक म्याद थप हुँदा पुल निर्माण कार्य 21% पनि हुन सकेको छैन।
सुदूरपश्चिम प्रदेशको गौरवको आयोजनाका रूपमा रहेको मार्तडी कोल्टी सडक खण्ड अन्तर्गत पर्ने बाउली खोलाको पुल निर्माण कार्यमा चरम लापरवाही भएको छ। सम्झौता अनुसार निर्माण अवधि सकिएर म्याद थप हुँदा समेत पुल निर्माण कार्यको प्रगति 21% पनि हुन सकेको छैन। निर्माण कम्पनीलाई पटक पटक ताकेता गर्दा पनि काममा सुधार नदेखिएपछि पुनः आर्थिक वर्ष 2082 फागुन 30 गतेसम्मका लागि म्याद थप गरिएको थियो। तर यो अवधिमा 90,56,000 भन्दा बढी रकम भुक्तानी भइसक्दा पनि पुल निर्माण कार्य 21% पनि हुन सकेको छैन। ठेकेदारको चरम लापरवाहीका कारण निर्माण कार्य प्रभावित भएको सडक डिभिजन कार्यालयले जनाएको छ।
गर्ने काम नै होइन, काम समयमा गर्ने हो होइन। अनि यो काम गर्ने चाहिँ सबै जिम्मा फेरि निर्माण व्यवसायको हो। उहाँले रातभरि पनि काम गर्न सक्नुहुन्छ होइन, त्यसको लागि टेक्निकल सहयोग हामीले गर्ने हो। उहाँले रातभरि पनि काम गर्न सक्नुहुन्छ। तर यस्तो हिसाबले एउटा मेसिनले पुल बनाउनलाई अनि यस्तो खोला भनेर त अहिले काम गरेर सकिन्न।
सम्झौता अनुसार 16 महिनाभित्र सम्पन्न गर्नुपर्ने पुल हालसम्म पूरा हुन नसकेको भन्दै प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले निर्माण कम्पनीलाई जिम्मेवार ढंगले काम गर्न निर्देशन दिएको थिए। उनले अब पनि प्रगति नभए कानूनी कारवाहीका साथै कालो सूचीमा राख्न सिफारिस गरिने चेतावनी दिएका छन्।
रडहरू यहाँ झार्नुपर्ने, साइडमा हुनुपर्ने, अरू के के हुनुपर्ने हो?
त्यही हो सर, रड ल्याउनु पर्यो, मेसिन ल्याएर काम गर्नु पर्यो।
केही पनि छैन। तपाईँहरूको त यो हेर्न विश्वासयोग्य, अहिले विश्वास गर्न सकिने, ठेक्का अवधि म्याद थप्न सकिने अवस्थै देखिएन क्या। के गर्ने भन्नु त?
मेसिन।
जिल्ला समन्वय समिति बाजुराका प्रमुख तुलसीराम रोकायाले विकास निर्माणका काममा ढिला सुस्ती हुनु गम्भीर विषय भएको बताए। उनले ठेकेदार कम्पनीले जिम्मेवारीपूर्वक समयमै काम सम्पन्न गर्नुपर्ने उल्लेख गर्दै अब पनि लापरवाही जारी रहे सम्बन्धित निकाय मार्फत कडा कारवाही अघि बढाइने चेतावनी दिएका छन्।
त्यो ठिक छ। ल अहिलेको वर्ष त अस्ति आउनु पर्थ्यो नि, तपाईँले
होइन, कार्तिकमै आयो सर, कार्तिकमै आयो त हामी त।
अनि काम के हो त अनि?
यो पुरै पुरिया थियो डन्डी।
निर्माण कार्यमा ढिला सुस्ती भएको गुनासो बढेपछि बाजुराका प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौला, जिल्ला समन्वय समिति बाजुराका प्रमुख तुलसीराम रोकाया लगायतको टोलीले स्थलगत अनुगमन गरेको छ। अनुगमनका क्रममा निर्माण कम्पनीलाई काम शीघ्र सम्पन्न गर्न कडा निर्देशन दिँदै अल्टिमेटम समेत दिएको छ। अलपत्र परेको पुल निर्माण कार्य अघि बढ्ने अपेक्षा गरिएको छ। एभी न्यूज खबरका लागि बाजुराबाट लक्ष्मीराज उपाध्यायको रिपोर्ट।
रौतहट जिल्लाको आकाशमा असामान्य दृश्य देखिएपछि स्थानीय बासिन्दा एकाएक चकित परेका छन्। धुवाको बाक्लो मुस्लोभित्र निरन्तर बिजुली चम्किएको दृश्यले सबैलाई चकित र त्रसित तुल्याएको छ। स्थानीयहरूले आकाशमै आगो बलिरहेको जस्तो दृश्य देखिएको बताएका छन्। यसको सामाजिक सञ्जालमा पनि व्यापक चर्चा भइरहेको छ। विज्ञहरूको अनुसार यो दृश्य कुनै अलौकिक घटना नभई प्राकृतिक प्रक्रिया हो, जसलाई पायोरोकन्भेक्टिभ लाइटिङ भनिन्छ। यस्तो अवस्था प्राय ठूलो आगलागी वा शक्तिशाली विस्फोटपछि उत्पन्न हुने गर्दछ। अत्याधिक गर्मीका कारण धुवा, खरानी र पानीको बाफ तीव्र गतिमा आकाशतर्फ उक्लिँदा पायोरोक्युमुलोनिम्बस नामक विशेष प्रकारको बादल बन्ने गर्दछ। यही बादलभित्र धुवाका कण र बरफका सूक्ष्म टुक्राहरू आपसमा ठोकिँदा स्थिर विद्युत उत्पन्न हुन्छ। जब उक्त विद्युत अत्याधिक बढ्छ तब धुवाभित्रै निरन्तर जस्तो देखिने बिजुली चम्किन थाल्छ। मौसमविदहरूले यस्तो घटना दुर्लभ भए पनि पूर्ण रूपमा प्राकृतिक भएको स्पष्ट पार्दै अनावश्यक हल्लामा नलाग्न आग्रह गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। युएईमा ड्रोन र मिसाइलका अवशेष खस्दा घाइते भएका 7 नेपाली खतरा मुक्त। इरानले लगातार आक्रमण गरिरहँदा नेपाली कामदारहरू असुरक्षित। सरकार अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ पार्न लागि परेको परराष्ट्र मन्त्री खनालको भनाई। सबै राष्ट्रसँग मैत्रीपूर्ण र सन्तुलित सम्बन्ध कायम गर्ने प्रतिबद्धता।
सार्वजनिक रूपको पद धारण गरेको पात्रहरूमाथि।
नेपाली कंग्रेसको 15औं महाधिवेशनको प्रक्रिया औपचारिक रूपमा सुरु। वैशाख महिनाभरि सदस्यता अद्यावधिक र वितरण अभियान चलाइने।
21 चैतको 21 गतेबाट यो।
पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको काठमाडौँमा विरोध, कर खारेज गरेर मूल्य घटाउन माग। फेवाताल अतिक्रमण गरी बनाइएको घर टहरा भत्काउन सुरु। वैकल्पिक व्यवस्था बिना संरचना भत्काइएको भन्दै स्थानीय आक्रोशित। बहुमतको नयाँ सरकार गठन भएसँगै बुटवल धागो कारखानाले पुनर्जीवन पाउने आशा। उद्योगका मेसिन लगायतका संरचनाको अवस्था भने जीर्ण।
कम उत्पादन थियो र अहिले नयाँ।
र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफले कर्णालीलाई 10 विकेटले हरायो। गण्डकीसँग कोशी प्रदेश 39 रनले पराजित। अब बाँकी खबर। वीरगञ्जमा आज हनुमान जयन्तीको अवसरमा शोभायात्रा निकालिएको छ। धार्मिक आस्था, सामाजिक एकता र सांस्कृतिक पहिचानको प्रतीक मानिने यस पर्वमा हजारौं श्रद्धालुहरूको उत्साहजनक सहभागिता रहेको थियो। वीरगञ्ज महानगरपालिकाको केन्द्रबिन्दु घण्टाघरबाट सुरु गरिएको शोभायात्रामा ठूलो संख्यामा श्रद्धालु भक्तजनहरू सहभागी भएका थिए। शोभायात्रा घण्टाघरबाट सुरु भई आदर्श नगर, वीरता, छपकैया, जेल रोड हुँदै पुनः घण्टाघरमै पुगेर समापन गरिएको थियो। विगतका वर्षहरूमा शोभायात्रा छपकैया क्षेत्रमा पुग्दा सामान्य विवाद तथा तनावको स्थिति सृजना हुने गरेको भए पनि यस वर्ष भने शान्तिपूर्ण र विवादरहित रूपमा सम्पन्न भएको छ। शोभायात्राका क्रममा जिल्ला प्रहरी कार्यालय पर्साले सुरक्षा व्यवस्था कडा बनाउनुका साथै विभिन्न स्थानमा प्रहरी परिचालन, निगरानी र समन्वय गरी सुरक्षा व्यवस्था प्रभावकारी बनाएको थियो। यस वर्षको शोभायात्राले वीरगञ्जमा धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र सामुदायिक एकताको सशक्त सन्देश दिएको छ। डोल्पामा आगामी वैशाख 2 गतेदेखि असार 7 गतेसम्म आर्थिक गणना हुँदैछ। जिल्लाको समग्र आर्थिक अवस्थाको यथार्थ चित्रण गर्ने उद्देश्यसहित आर्थिक गणना 2082 अन्तर्गत सचेतना कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा आर्थिक गणनाको आवश्यकता, उद्देश्य र महत्त्वबारे जानकारी गराइएको थियो। आगामी वैशाख 2 देखि असार 7 सम्म सञ्चालन हुने तथ्याङ्क सङ्कलन कार्य प्रत्यक्ष अन्तर्वार्ता तथा ई सेन्सस विधिबाट गरिने जनाइएको छ।
विश्वमा आर्थिक गणना चाहिँ सबैभन्दा पहिले अमेरिकाले 1954मा गरेको थियो। त्यसपछि जापानले 1960मा, भारतले 1970, चीनले 2004 र नेपालले 2018 सन् र विक्रम सम्वत चाहिँ 2075मा गरेको थियो। नेपालको प्रथम आर्थिक गणना 2075 सालमा। यसमा के छ भने 18वटा उद्योग समूहका आर्थिक एकाइहरूको बारेमा डाटा कलेक्सन गरिएको थियो।
प्रमुख जिल्ला अधिकारी जुनु हमाल ढकालले जिल्लामा यथार्थ आर्थिक तथ्याङ्क अभाव रहेको उल्लेख गर्दै आर्थिक गणनाले विकास योजना निर्माणमा महत्त्वपूर्ण सहयोग पुग्ने बताइन्। कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधि, सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, सुरक्षा निकाय, राजनीतिक दल, पत्रकार तथा नागरिक समाजका अगुवाहरूको सहभागिता रहेको थियो। महोत्तरीमा जनप्रतिनिधि, प्रहरी र प्रशासनकै मिलोमतोमा माटो तस्करी भयावह बन्दै गएको छ, जसका कारण पालिकाहरूले वार्षिक करोडौंको राजस्व गुमाइरहेका छन्। महोत्तरीका 15 वटै स्थानीय तहमा वन क्षेत्र, बेगही, मराहा, जङ्गाहा, रातो खोला सार्वजनिक र निजी जग्गाबाट नै अवैध रूपमा माटो बालुवा उत्खनन तथा ओसार पोसार हुने गरेको पाइएको छ। नगरपालिकाले रोक लगाए पनि तस्करहरूले लुकेछिपी माटो बालुवा उत्खनन तथा ओसार पोसार गर्ने गरेका छन्। स्थानीय तहसँगै मेलेमतो गरी 6 देखि 8 फिट गहिरो खाडल खनी अवैध रूपमा माटो उत्खनन गरी तस्करहरूले इँटा भट्टाहरूमा पुर्याउने गरेको गुनासो बढेको छ। मध्य प्रदेश सरकारले आफ्नो आर्थिक ऐनमा माटोमा प्रति क्युफिट 4 रुपैयाँ कर लगाएको छ। मध्य प्रदेशको कानूनलाई टेकेर महोत्तरीका धेरै पालिकाले माटोमा कर लगाए पनि कार्यान्वयन पक्ष भने फितलो देखिएको छ। प्रशासन र प्रहरीलाई माटो र बालुवा तस्करी रोक्न पत्र पठाए पनि कारवाही नभएको स्थानीय तहहरूले जनाएका छन्। चीन र भारत जोड्ने कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरोला सडकमा 15वटा मोटरेबल पुल निर्माण गरिएको छ। बेनी जोमसोम कोरोला सडक योजना कार्यालयले पुल निर्माण गरेपछि चीनको सिमानामा रहेको कोरोला नाका जोड्ने सडकमा नियमित र सहज रूपमा यातायात सञ्चालनमा सहयोग मिलेको छ। पर्वतको लामढुङ्गादेखि चीनको सिमानामा रहेको कोरोला नाका जोड्ने यो सडकको लार्जुङ खोला, कैकु खोला, राहुघाट, घट्टे खोला, लेते खोला, सेतो खोला पुल, छाताङ खोला, मार्फा खोला पुल, स्याङ खोला पुल, पाण्डा खोला पुल, छुसाङ नरसिंह खोला, चराङ खोला, लोमान्थङ खोला, किमलिङ खोला, नामडो खोला र भर्मा खोला पुल निर्माण सम्पन्न भएको हो। त्यस्तै बेनीमा काली पुल, तातोपानी, रूपसे, कागबेनी खोला, घट्टे खोला र थापा खोलामा बेली ब्रिज जडान गरिएको छ। रेशम खेतीका लागि प्रयोग गरिँदै किम्बु बिरुवाको माग पछिल्लो समय अन्य क्षेत्रमा पनि बढ्न थालेको छ। हाल किम्बुको बिरुवा व्यावसायिक होटल, रेस्टुरेन्ट तथा पर्यटन क्षेत्रका साथै पशुपालन गर्ने किसानहरूले घाँसको रूपमा समेत प्रयोग गर्न थालेपछि माग बढ्दै गएको हो। चितवनको भण्डारा स्थित व्यावसायिक कीट विकास फार्ममा उत्पादित किम्बुका बिरुवा देशका विभिन्न जिल्लामा विभिन्न प्रयोजनका लागि पठाइने गरिएको छ। होटल तथा रिसोर्टहरूमा छिटो हुर्कने, राम्रो छहारी दिने र फल लाग्दा चराचुरुङ्गी आकर्षित हुने भएकाले वातावरणीय सौन्दर्यका लागि किम्बु रोप्ने चलन बढ्दै गएको छ।
आर्थिक वर्ष 82-83मा किम्बु बिरुवा उत्पादन लगभग हाम्रो 1,80,000 जति बिरुवा उत्पादन भएको छ र हामीले प्रत्येक बिरुवा बापत चाहिँ हामीले 5 रुपियाँ चाहिँ किसानबाट लिने गरेका छौँ, जुन चाहिँ राजस्वमा सङ्कलन हुन्छ। र यस आर्थिक वर्षमा पनि किम्बुको बिरुवाहरूको माग चाहिँ मध्य प्रदेशबाट, त्यसै गरी हाम्रो धादिङ एरियाहरूतिरबाट चाहिँ अहिले आइरहेको छ। त्यसै गरी प्रोजेक्टहरूले पनि बिरुवाहरू माग चाहिँ गरिरहनु रहनु भएको छ। र अहिले चाहिँ खास गरी रेशम किरा पालनको लागि भनेर चाहिँ नयाँ नयाँ ठाउँहरूबाट पनि बिरुवाहरू चाहिँ माग भएको छ, जस्तै ओखलढुङ्गा अनि त्यसपछि गएर सिन्धुलीहरूतिरबाट पनि बिरुवाको चाहिँ राम्रै माग आइरहेको छ।
किम्बुको फलको पनि बजारमा उत्तिकै माग रहेको छ। यसको फलमा औषधीय गुण पाइने र वाइन, जाम तथा जुस बनाउन प्रयोग गर्न सकिने भएकाले केही उद्योगहरूले समेत फलको माग गर्ने गरेका छन्। किम्बु फलले रगतमा हेमोग्लोबिनको मात्रा बढाउन सहयोग गर्ने भएकाले स्वास्थ्यका हिसाबले समेत उपयोगी मानिन्छ। भोजपुरको टेम्के मयुङ गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को दोस्रो चौमासिक अवधिसम्मको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिकाको केन्द्र अन्नपूर्णमा आयोजित कार्यक्रममा गाउँपालिकाले हालसम्म गरेका कार्य प्रगति, सञ्चालित योजना तथा नीतिगत निर्णयबारे स्थानीयलाई जानकारी गराएको हो। हालसम्म 43.14% योजनाको काम सम्पन्न भई खर्च भइसकेको र अन्य योजनाहरू पनि अन्तिम चरणमा पुगेको पालिकाले जनाएको छ।
हाम्रो कुल सम्झौता भएका आयोजनाहरू 105वटा रहेका छन्, जसमध्ये 52वटा आयोजनाहरू सम्पन्न भएको छ। यस वर्ष गाउँपालिकाको कुल विनियोजित बजेट 57,31,70,349 रुपियाँ रहेको छ। हालसम्म 24,73,20,759 रुपियाँ 57 पैसा भुक्तानी भएको छ, जुन चाहिँ खर्चको 43.14% रहेको छ। यसमध्ये चालु खर्च 53.5% र पुँजीगत खर्च 21.7% भएको छ।
कार्यक्रममा उठेका जिज्ञासा तथा सुझावका जवाफ दिँदै गाउँपालिका अध्यक्ष सरोज बस्नेतले नागरिकबाट प्राप्त सुझावले आगामी योजना निर्माणलाई अझ प्रभावकारी बनाउन सहयोग पुग्ने बताए। उनले गाउँपालिकाले समग्र क्षेत्रको विकासका लागि योजनाबद्ध रूपमा काम गरिरहेको पनि उल्लेख गरे।
हामी स्थानीय सरकार कति गर्नुपर्ने, के गर्नुपर्ने त्योभन्दा बेसी चिन्तित छौँ। जति अहिले सुनाउनु भयो त्योभन्दा बेसी चिन्ता हामीलाई अझै छ। हामीले सकेको चाहिँ समाधान गर्नुपर्ने असीमित आवश्यकताहरू छ। त्यो असीमित आवश्यकताहरूलाई कसरी पूर्ति गर्ने, विभिन्न हाम्रो यो चाहिँ अब दुर्गम पहाडी जिल्ला, यो मध्य पहाडी लोकमार्ग चाहिँ स्थापना नभएको भए अझै हामी हाम्रो ठाउँ पूर्वको कर्णाली, कर्णाली भन्छ सबैले, त्यस्तै हुन्थ्यो। अलिअलि अन्य धेरैवटा पालिकाहरूभन्दा चाहिँ सुगमै मान्नुपर्ने अवस्था देखिन्छ।
यसैगरी गाउँपालिका उपाध्यक्ष रमादेवी राईले स्थानीयवासीका सुझाव तथा प्रतिक्रियाले समृद्ध गाउँपालिका निर्माणमा थप टेवा पुग्ने विश्वास व्यक्त गरिन्। अबको पालो एभिन्युज एट बिजनेस। 9 अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला ललितपुरमा जारी छ। महिला उद्यमशीलता प्रवर्धनको उद्देश्यका साथ महिला उद्यमी महासंघ नेपालको आयोजनामा जारी मेलामा सातै प्रदेशका महिला उद्यमीहरूले आफ्ना मौलिक र स्थानीय उत्पादन राखिएको छ। महिलाहरूले स्थानीय स्तरमा उत्पादन गरेका वस्तुको बजारीकरणमा मेलाले सहयोग पुग्ने अपेक्षा गरिएको छ।
पछिल्लो समय साना घरेलु उद्योगदेखि व्यावसायिक प्रतिष्ठानसम्म सक्रिय भई लैङ्गिक समानता र सामाजिक सशक्तिकरणमा योगदान पुर्याइरहेका छन्। खुद्रा व्यापार, हस्तकला, कृषि, पशुपालन, होटल, रेस्टुरेन्ट जस्ता क्षेत्रमा उनीहरूको सहभागिताले रोजगारी सिर्जनामा सहयोग पुगेको छ। ग्रामीण स्रोत साधनमा आधारित मौलिक उत्पादनले नेपालको सांस्कृतिक पहिचानलाई विश्व सामु प्रस्तुत गरेको छ।
मेलामा सहभागी व्यवसायीहरूले आफूहरूले संस्कृति र प्रकृतिको संरक्षण गर्ने उद्देश्यसहित तयार पारिएका सामग्रीहरू मेलामा राखिएको बताए। आफूहरूले तयार पारेको सामग्रीले वातावरणमा सकारात्मक प्रभाव पार्ने उनीहरूको भनाइ छ।
प्रदर्शनीमा हस्तकला, ढाका, गलैचा, हाते कागज, जैविक खाद्य पदार्थ, जडीबुटी, कृषिजन्य उत्पादन, गरगहना तथा सेवा क्षेत्रसँग सम्बन्धित सामग्रीहरू राखिएको छ। मेलामा करिब 2 करोड बराबरको कारोबार हुने आयोजकको अपेक्षा रहेको छ। अबको पालो कृषि खबर। केही वर्ष अगाडिसम्म हिउँदका दिनमा सुक्खा बाँझै रहने गरेका सिन्धुली जिल्लाको कमलाखोच मरिण क्षेत्र आजभोलि मकै खेतीले हराभरा भएको छ। पछिल्लो समय मरिण र कमलाखोच क्षेत्रका विभिन्न स्थानहरूमा हाइब्रिड जातको व्यावसायिक मकै खेती सञ्चालन गरिएपछि किसानहरूले पर्याप्त आम्दानी समेत गर्न थालेका छन्।
दर्शकहरू, सिन्धुली जिल्लाको कमलाखोच र मरिन क्षेत्रमा पछिल्लो समयमा यहाँ सञ्चालन गरेको व्यावसायिक मकै खेतीले स्थानीय किसानहरूको आय आर्जनमा प्रत्यक्ष रूपमा फाइदा पुग्ने देखिएको छ। विगतका वर्षहरूमा हिउँदको समयमा बाँझै रहने जमिनहरूमा यहाँका स्थानीय किसानहरूले व्यावसायिक रूपमा मकै खेती सञ्चालन गरेपछि यहाँका किसानहरूको आम्दानी समेत बढेर गएको छ। र सिन्धुली जिल्लाको यो मरिन गाउँपालिका र दुधौली नगरपालिका, तीनपाटन गाउँपालिका लगायतका धेरै स्थानहरूमा हिउँदको समयमा स्थानीय किसानहरूले हिउँदे मकै खेती, खास गरिकन हाइब्रिड मकै खेती व्यावसायिक रूपमा सञ्चालन गरेपछि खाद्यान्न को सङ्कटबाट जिल्लालाई बचाएको छ भने यो हाइब्रिड जातको मकै निर्यात गरेर जिल्लामा आम्दानी भित्र्याउनको निम्ति पनि यसले मद्दत पुर्याएको छ। र पछिल्लो समयमा मकै खेती गर्ने किसानहरूलाई स्थानीय तह र सम्बन्धित सरकारी निकायहरूले समेत प्राविधिक र आर्थिक सहयोग गरेपछि सिन्धुली जिल्लाको मरिन र कमलाखोज क्षेत्रमा यो वर्ष अत्यधिक रूपमा मकै खेती गरिएको छ। र विगतका समयमा गरिने परम्परागत मकै खेतीभन्दा यो व्यावसायिक रूपमा मकै गरिएको मकै खेतीबाट स्थानीय बासिन्दाहरूले, स्थानीय किसानहरूले प्रत्यक्ष लाभ लिन सक्ने र यसले गर्दा आम्दानी समेत बढेर जाने भएपछि किसानहरू पछिल्लो समयमा मकै खेतीप्रति आकर्षित भएका छन्। अन्य अन्न बालीको तुलनामा मकै खेती गर्न सजिलो र मकै खेतीबाट उत्पन्न हुने खोस्टा र यसको नलबाट किसानहरूलाई गाई बस्तु पाल्न समेत सजिलो हुने भएपछि पछिल्लो समयमा मकै खेती गर्ने किसानहरूको सङ्ख्या पनि बढेर गएको छ। र यो मकै बालीबाट पर्याप्त आम्दानी हुने भएपछि पछिल्लो समयमा सिन्धुली जिल्लाका कमलाखोज र मरिन क्षेत्रका किसानहरूले अहिले मकै खेती सञ्चालन गरेका छन्। र यो सिन्धुली जिल्लामा खुमलटार, रामपुर पहेँलो र स्थानीय विभिन्न जातका मकै खेतीहरू हुँदै आएका छन्। मकै खेती गरेपछि जिल्लाबाट खाद्यान्न निर्यात समेत विगतको तुलनामा बढेर गएको एक तथ्याङ्कले देखाएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, मरिन, सिन्धुली।
अझै जारी छ, हामीसँगै रहनुहोला। सरकार अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ पार्न लागि परेको परराष्ट्र मन्त्री खनालको भनाई, सबै राष्ट्रसँग मैत्रीपूर्ण र सन्तुलित सम्बन्ध कायम गर्ने प्रतिबद्धता।
सार्वजनिक रूपको पद धारण गरेको पात्रहरूमाथि।
नेपाली कंग्रेसको 15औं महाधिवेशनको प्रक्रिया औपचारिक रूपमा सुरु। वैशाख महिनाभरि सदस्यता अद्यावधिक र वितरण अभियान चलाइने।
21 चैतको 21 गतिबाट यो।
पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको काठमाडौँमा विरोध, कर खारेज गरेर मूल्य घटाउन माग। फेवाताल अतिक्रमण गरी बनाइएको घर टहरा भत्काउन सुरु। वैकल्पिक व्यवस्था बिना संरचना भत्काइएको भन्दै स्थानीय आक्रोशित। बहुमतको नयाँ सरकार गठन भएसँगै बुटवल धागो कारखानाले पुनर्जीवन पाउने आशा। उद्योगका मेसिन लगायतका संरचनाको अवस्था भने जीर्ण।
कम उत्पादन र अहिले नयाँ।
र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफले कर्णालीलाई 10 विकेटले हरायो। गण्डकीसँग कोशी प्रदेश 39 रनले पराजित।
प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको आजको खेलमा एपीएफ क्लब र गण्डकी प्रदेशले सफलता हात पारेको छ। आज भएको खेलमा एपीएफले कर्णालीलाई 10 विकेटले हराएको हो। कर्णालीले दिएको 108 रनको लक्ष्य पछ्याएको एपीएफले 12 ओभरमा कुनै पनि विकेट नगुमाई लक्ष्य पूरा गर्यो। एपीएफका आसिफ शेखले अभिजित 65 र दीपक बोहराले अभिजित 42 रन बनाए। त्यसअघि जनकपुर धाममा टस जितेर ब्याटिङ गरेको कर्णाली 26 ओभरमा 107 रन बनाउँदा अल आउट भएको थियो। कर्णालीका अर्जुन घरतीले सबैभन्दा धेरै 38 रन बनाए। एपीएफका कमल ऐरी र अभिषेक गौतमले समान 4 विकेट लिए। प्रतियोगितामा एपीएफको यो दोस्रो जित हो। एपीएफ 6 खेलमा 5 अङ्कसहित छैठौं स्थानमा छ भने समान खेलमा कर्णाली 3 अङ्कसहित 8औं स्थानमा छ। यसैगरी आजै वीरगञ्जमा भएको अर्को खेलमा गण्डकी प्रदेशले कोशी प्रदेशलाई 39 रनले पराजित गरेको छ। जितका लागि 228 रनको लक्ष्य पछ्याएको कोशी निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 188 रनमा समेटिएको थियो। यसअघि पहिले ब्याटिङ गरेको गण्डकीले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 227 रन बनाएको थियो। गण्डकीको जितमा ओपनर अर्जुन कुमारले कीर्तिमानी शतक बनाए। कोशी विरुद्ध 102 रन प्रहार गरेका कुमारले पीएम कपको इतिहासमा कम बलमा 1000 रन पूरा गरेका छन्। जितसँगै गण्डकीले 6 खेलबाट 5 अङ्क बनाएको छ। पराजित कोशीको समान खेलबाट 1 अङ्क रहेको छ। पोखरा क्लिक र पोखरा प्रवर्धन केन्द्रको आयोजनामा नेपाली नयाँ वर्षको अवसर पारेर पोखरा रात्रिकालीन सडक दौड प्रतियोगिता हुने भएको छ। यही चैत्र 28 गते शनिबार पोखराको बाराही घाटबाट बेलुका 7 बजे सुरु हुने 5 किलोमिटर दौडमा खुल्ला, महिला, विदेशी र अन्डर 16 गरी 4 विधा समावेश गरिने पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। प्रतियोगिताको प्रथम, द्वितीय, तृतीय हुनेलाई क्रमशः 15,000, 10,000 र 5,000 रुपियाँसहित मेडल र प्रमाणपत्र प्रदान गरिन लागेको आयोजकले जनाएको छ। पोखरा रात्रिकालीन सडक दौड प्रतियोगिता 2083ले सहरी गतिशीलता, शान्ति सुरक्षा, व्यावसायिक प्रवर्धन र स्वस्थ जीवनशैली एवं खेल मार्फत पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीबीच करिब 1 घण्टा लामो छलफल भएको छ। शनिबार रासोपा सभापति लामिछानेको निवासमा दुई नेताबीच प्रतिनिधि सभाको उपसभामुख पदका लागि सम्भावित सहकार्य, संसदभित्रको रणनीति तथा आगामी राजनीतिक दिशाका विषयमा छलफल भएको बताइएको छ। नेकपाका नेता एवं पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले एमाले अध्यक्ष केपी ओलीको पक्राउ कानून विपरीत र स्वास्थ्य स्थितिका कारण पनि अनुचित भन्दै रिहाईको माग गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहका नाममा खुला पत्र जारी गर्दै गौतमले ओलीका हकमा आकर्षित गरिएका कसुरलाई घटना, प्रमाण र कानूनले के भन्छ भन्ने कुराको परीक्षण नगरी रातारात घर घेरेर पक्राउ गरेको शैली गलत भएको भन्दै सच्याउन आग्रह गरेका हुन्। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्यक्रम भोलि आइतबारदेखि पुनः सञ्चालन गर्दैछ। आयोगको यही चैत्र 18 गतेको बैठकले पुनः कार्यक्रम सुरु गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभाको उपसभामुखमा श्रम संस्कृति पार्टीले दावी गरेको छ। सामाजिक सञ्जाल मार्फत अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टीले उपसभामुखमा महिला उम्मेद्वार खडा गर्ने बताएका हुन्। साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो दलका उम्मेद्वारलाई मत दिने विश्वास पनि व्यक्त गरेका छन्। शङ्कर समूहका अध्यक्ष शङ्करलाल अग्रवाल पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागको आग्रहमा प्रहरीले शुक्रबार अग्रवाललाई पक्राउ गरेको हो। अग्रवाललाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ।
कलाकार सागर लम्साल बले पक्राउ परेका छन्। बुढा नीलकण्ठबाट उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। लम्सालमाथि बलात्कारको आरोप लागेपछि नियन्त्रणमा लिएको हो। रोल्पामा बालिका बलात्कार गरेको आरोपमा एकजना शिक्षक पक्राउ परेका छन्। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हाजाडमा अध्यापनरत शिक्षक ठगेन्द्र खड्कालाई बालिका बलात्कार गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको हो। शिक्षक खड्कामाथि कक्षा 5 मा अध्ययनरत 12 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप छ। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा शनिबार बिहान गरेको मापसे चेकिङका क्रममा 9वटा सवारी साधनका चालकलाई कारबाही गरेको छ। मापसे सेवन गरेर सवारी चलाइरहेका 3वटा यात्रुवाहक बस, एउटा सुमो, 2वटा माइक्रो बस र 3वटा हाइसका चालकलाई कारबाही गरिएको ट्राफिक प्रहरीले जनाएको छ। जिल्ला सहकारी संघ गुल्मीको आयोजनामा 69औं राष्ट्रिय सहकारी दिवसको अवसरमा सहकारी संस्था र तिनका व्यवस्थापकलाई सम्मान गरिएको छ। सहकारी क्षेत्रमा पुर्याएको योगदान स्वरूप मुक्तिनाथ कृषि सहकारी छत्रकोट, मिलिजुली कृषि सहकारी धुरकोटलाई सम्मान गरिएको हो। यसैगरी लेकाली सहकारी संस्था तमघासका व्यवस्थापक प्रदीप मरासिनी र साना किसान सहकारी संस्था बडा गाउँका व्यवस्थापक विवेक प्रेमी मगर सम्मानित भएका छन्। नेपालमा अमेरिकी डलरको भाव आज यथावत रहेको छ। नेपाल राष्ट्र बैंकले आज अमेरिकी डलर अघिल्लो दिनकै भाव एकको खरिद दर 148 रुपैयाँ 67 पैसा र बिक्री दर 149 रुपैयाँ 27 पैसा कायम गरेको छ।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय हावाको प्रभाव रह्यो। आज राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र उच्च वेगमा हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
एभी न्युज एट 7 को साथमा।
Extreme Energy Drink.